सो साथीहरू, आज एका बिहानै म हेटौँडाको यात्रामा छु र हेटौँडाको यो अहिले सिसनेरीको नयाँ बाटो हेर्दैछु। यो बुढानीलकण्ठको बिहान एकदमै अर्ली मर्निङ, यो चाहिँ ठिक 4 बजेको म घरबाट निस्किँदाखेरि यो बुढानीलकण्ठ रोड हो। भेरी ब्युटिफुल रोड, एकदमै राम्रो देखिएको छ है राति। अनि एकदमै फास्ट 100 लगभग 97 टु 100 को स्पिडमा मैले कुरा गरेको यहाँनिर बिहान। र म चाहिँ आज हेटौँडाको म तपाईँहरूलाई नयाँ बाटोको अपडेट गर्दैछु। अनि सिसनेरीको बाटो सम्पूर्ण रूपमा अनि उता भनौँ न हेटौँडासम्म नै पिच भइसकेको अवस्था छ। अनि त्यो बाटो चाहिँ एकदमै, तर फर्किँदाखेरि चाहिँ म त्यो बाटो आउन पाएन, किन भन्दाखेरि त्यो बाटोमा पानी, यो बर्सातको टाइम भएको कारण पानी परेर पहिरो गएको रहेछ। अनि तर म त्यो आउने बेलामा चाहिँ म माता तीर्थको बाटोबाट आएँ। माता तीर्थको बाटोको पनि अपडेट गर्दैछु म आउने चाँडै। अनि यो बल्खुदेखि म दक्षिणकालीको ठाउँमा छु, किर्तिपुरबाट गर्दैछु। यहाँनिर एकदमै अहिले बाटो चाहिँ सबै अब लगभग मैले बिचको सिटीभित्रको बाटोहरू मैले देखाइनँ। अनि यहाँ चाहिँ म बल्खु कटेर यता आइसकेको छु। अनि लगभग चोबार आउन लागेको छ। अनि बाटो एकदमै फ्यान्टास्टिक छ। अनि दक्षिणकालीसम्म पनि एकदमै राम्रो बाटो छ। तपाईँ दक्षिणकाली लगभग 20 मिनटमा अहिले पुग्न सक्नुहुन्छ। 20 मिनट पनि लाग्दैन वास्तवमा, तर पनि अब होइन रोड हो, अलिकति एकदमै होसियारीपूर्वक जाँदाखेरि बाटोमा, हाम्रो नेपालको बाटोमा गाई पनि त्यहीँ हिँड्छ, मानिस पनि त्यही बाटोमा हिँड्छ, साइकल पनि त्यहीँ हुन्छ, मोटरसाइकल पनि त्यहीँ हुन्छ, भारी बोक्नेहरू पनि त्यहीँ हुन्छ, सम्पूर्ण एउटै बाटोमा हिँड्या हुन्छ। त्यसै कारण पनि होसियारी त अप्नाउने हो। अहिले भर्खरै पनि देख्यौँ होइन, रिक्साहरू त्यहीँ हुन्छ। सो एउटै बाटोमा हामी कुद्नुपर्छ। त्यसैले गर्दाखेरि होसियारी गरेर जाँदाखेरि 20 देखि 25 मिनटमा हामी दक्षिणकाली पुग्न सक्छौँ। अहिले यो बाटो एकदम हेर्नुहोस् त, यस्तो दामी बाटो भएको छ। अनि दक्षिणकाली जानलाई अहिले दक्षिणकालीसम्म त एकदमै फ्यान्टास्टिक बाटो छ। अनि त्यहाँबाट उता पनि दक्षिणकालीबाट फर्पिंग हुँदै दक्षिणकाली, दक्षिणकालीबाट जुन सिसनेरीको बाटो छ अनि त्यो पनि एकदमै राम्रो बाटो भएको छ। राम्रो पुरै बाटो पिचहरू भइसकेको छ। केही ठाउँहरू जहाँ चाहिँ लगभग पिच जस्तै भइसक्यो, ग्राभलिङको बाटो छ तर लगभग पिच नै भनौँ न भएको छ भने एक ठाउँमा चाहिँ भर्खर त्यो बाटो अझै बढ्न आउनु चाहिँ बाँकी छ। लगभग त्यस्तै 500 देखि 700 मिटरको होला, धेरै पनि छैन, त्यति मात्रै बिग्रिएको छ। अदरवाइज सम्पूर्ण बुटोल भन्न आयो होइन, के अरे हेटौँडासम्म चाहिँ बाटो एकदमै राम्रो भएको छ। सो साथीहरू, आज म तपाईँहरूको बिचमा चाहिँ यो भिडियो अपलोड गरिराखेको छु। अनि तपाईँहरूले साँच्चीकै सब्सक्राइब मेरो भिडियो च्यानल अनि जो ब्लगको यो च्यानल होइन, म तपाईँलाई बाटोको जानकारीहरू दिइरहेको छु। विशेष म बेसी जस्तो त हेटौँडाको सम्पूर्ण बाटोहरू हिँडेर म तपाईँलाई देखाउन चाहन्थेँ। मैले टिका भैरवको बाटो पनि देखाइसकेको छु। अनि यता माता तीर्थको बाटो फर्केको होइन, गएको चाहिँ मैले देखाएको छु होइन, फर्केको देखाएको छैन। फर्किँदा अनि लगभग अनि सम्पूर्ण बाटोहरूको मैले यो चाहिँ दक्षिणकाली सिसनेरी रोड हो, यो दक्षिणकाली कटेर आइसकेँ म। अनि यहाँ केही पहिरो गएको रहेछ, सम्भवतः यो राति नै पहिरो गएको हुनुपर्छ। अनि सिन चाहिँ यति राम्रो छ, हेर्नुहोस् त, यति राम्रो। अनि यो सिजन राम्रो पनि छ यात्राको लागि, घुम्नको लागि, हरियाली। सो हाम्रो देशमा हरियाली म्याक्सिमम देख्न पाउने समय पनि हो यो सिजन, पानी पर्ने सिजन। तर यात्रामा चाहिँ अलिकति होसियारी गर्नुपर्ने र बाधाहरू आउन सक्ने छ। किन भन्दाखेरि पहिरोहरू हाम्रो बाटोहरूमा, हाम्रो धेरै जसो नेपालमा पहिरो जाने होइन, यस्ता कुराहरू चाहिँ प्राय हुन्छ। सो त्यसैले हामीले कति होसियारी चाहिँ अपनाउनुपर्छ। ल हेर्नुहोस्, बाटो यस्तो दामी भएछ, स्मुथ छ बाटो। यो सिसनेरीसम्मको बाटो हो, सिसनेरीबाट उता गएपछि त झन् राम्रो छ अझै। र अनि अलिकति साँघुरो, यो चाहिँ एकदमै 2 लेनको बाटो नै लगभग यो भएको छ। स्ट्यान्डर्ड त होइन, तर यो हाम्रो नेपालको साइजको टु वे के अरे 2 लेनको बाटो हो। एसियन स्ट्यान्डर्डको त होइन यो, तर हाम्रो नेपालको सन्दर्भमा चाहिँ यो 2 लेनको बाटो एकदमै दामी बाटो हो। अनि यो पछि यो पहाड यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ कटेपछि चाहिँ लगभग अब हामी मकवानपुर यहाँबाट होइन होला, होइन हामी मकवानपुर छुन लागेछ के अरे, अलिकति तल गएपछि हो कि यसको बोर्डर चाहिँ सिसनेरी हुनुपर्छ कि। सो हामी यो काठमाडौँ टु अनि हेटौँडाको बाटोमा चाहिँ यो सिसनेरीको बाटो चाहिँ म धेरैचोटि यो बाटो हिँडेको छु, तर यो पटक यति हेर्नु त यति दामी बाटो भएको छ कि यस्तो राम्रो छ, यस्तो राम्रो छ बाटो। तर केही ठाउँमा यसरी पहिरो गएको छ, अनि त्यो चाहिँ चाँडो सफा गरिदियो भने राम्रोसित क्लियर गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। अनि जहाँ जहाँ पहिरो जान्छ त्यहाँनिर चाहिँ अलिकति रिटर्निङ वालहरू लगाइदियो भने पनि यो बाटो अझै सुरक्षित हुन्थ्यो अनि जस्तो लाग्छ मलाई। तैपनि यो बाटो चाहिँ धेरै वर्षपछि फिनिसिङ भएको छ, धेरै वर्ष लगभग मैले यो बाटो हिँडेको मलाई जहाँसम्म लाग्छ 20 वर्ष भयो होला यो बाटोमा हिँडेको म। सो यो पटक मात्रै हो पहिलोचोटि म यो बाटोमा चाहिँ यस्तो दामी पिचको बाटो हिँडिरहेको छु। एकदमै राम्रो बाटो छ। अब यो सिसनेरीको ओह्रालो हो, यो ओह्रालो ओह्रालो गएर नै म सिसनेरी, यहाँबाट धेरै टाढा छैन सिसनेरी आइपुग्नको लागि। सो साथीहरू, म तपाईँलाई पनि रिकमेन्डेसन गर्न चाहन्छु। सिन पनि राम्रो छ, हेर्नु त यस्तो राम्रो छ कि, यति राम्रो सिन छ कि कस्तो एकदम मतलब ट्राभलिङ गर्दा, ड्राइभ गर्दा इन्जोय गर्ने खालको मौसम छ यो। अझै बिहान नै छ। यहाँ आइपुग्दाखेरि म लगभग अहिले 7 बज्न लागेको छ, 7 पनि बजे छैन होला, 6:30 बजेतिरको यो समय हो बिहानको। म बिहानै निस्केको होइन, यहाँ आइपुग्दा लगभग 4 बजे मैले एउटा भाइलाई, मसँग भएको भाइ, मेरो पछाडि भाइ हुनुहुन्छ फिलिप भाइ, अनि उहाँ र म यात्रा गरेको, उहाँलाई लिन गएँ घरमा बिहान उठेर, अनि उसलाई लिएर अनि हामी चाहिँ हेटौँडाको यात्रामा छौँ। खास चितवन जान लागेको हो म। चितवन जाँदाखेरि पनि यही बाटो म पक्रिन्छु प्रायः जस्तो होइन। उता अहिले तपाईँले यो के भन्छ हाम्रो मलेखुको बाटो जुन छ नि, मुगलिनको बाटो, हाम्रो नौबिचेदेखि मुगलिनसम्म चाहिँ बाटो फराकिलो बनाउँदैछ। अनि त्यो बाटो यस्तो यस्तो भनौँ न यस्तो खराब छ त्यो बाटो। अहिले तपाईँ त्यो बाटो नहिँडे हुन्छ जस्तो लाग्छ मलाई। यदि तपाईँ चितवन जानुहुन्छ या त बुटोलतिर जाने हो भने पनि यो बाटो पक्रिनु भयो भने, मतलब लाइट गाडी है, तर अब ठुलो गाडी त यताबाट हिँड्न, ठुलो पनि हिँड्छ तर ठुलो गाडीलाई गाह्रो हुन्छ। तर यदि तपाईँसँग लाइट गाडी छ, फोर विलर्सहरू होइन, कारहरू र बाइकहरू छ, अनि यात्रामा बाइकमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यो बाटोभन्दा यो बाटो प्रयोग गर्नुहोस्, यो तपाईँलाई सजिलो पनि हुनेछ होइन। 80 kilometer from Balkhu to Hetauda होइन, यो बाटो चाहिँ सिसनेरीको बाटो चाहिँ बल्खुदेखि हेटौँडासम्मको डिस्टेन्स चाहिँ 80 किलोमिटर छ। अनि हेटौँडादेखि चितवनसम्मको, नारायणघाटसम्मको डिस्टेन्स भनेको 78 किलोमिटर छ। त्यसो हुँदाखेरि यति नै भनौँ न होइन, यति 1-2 किलोमिटर तलमाथि भने 80 गर्दाखेरि 160 किलोमिटर हुन्छ। 160 किलोमिटर चाहिँ तपाईँ नारायणघाट पुग्नलाई, चितवन पुग्नलाई हुन्छ। यदि सौरा जाने हो भने त यो बाटो अझै नजिक पर्छ, 20 किलोमिटर होइन। उताबाट जाँदाखेरि यदि तपाईँ मलेखुको बाटो जानुभयो होइन, मुगलिनको बाटो तपाईँ जानुभयो भने चाहिँ त्यो बाटो चाहिँ तपाईँ लगभग 156 किलोमिटर छ होइन। मुगलिनसम्म 110 हो, अनि त्यहाँबाट 34 किलोमिटर होला होइन। 34 किलोमिटर गर्दाखेरि 144, 34, 44 किलोमिटर हुन आउँछ जस्तो लाग्छ मलाई। 144देखि 150 किलोमिटर कति छ, 56 किलोमिटर जस्तो लाग्छ मलाई भरतपुरसम्मको बाटो होइन, उताको बाटो चाहिँ। तर यताको बाटो चाहिँ अलिकति लामो छ, 2-4 किलोमिटर, मेबी 10 किलोमिटरको हाराहारीमा। तर यो बाटो तपाईँले उताको बाटोभन्दा चाँडो पुग्नुहुन्छ। यहाँ यो बाटो तपाईँ यदि जाने हो भने चाहिँ लगभग लगभग तपाईँ 3 घन्टामा तपाईँ हेटौँडा पुग्नुहुन्छ। हेटौँडा 3, 2.5 घन्टा भनौँ न। ए मेरो ब्रेकै लागेन, यो चाहिँ ब्रेक अगाडिको र पछाडिको ब्रेक तातेर हुनुपर्छ यहाँ।
अगाडिको ब्रेक लागेन यार।
यहाँ चाहिँ तातेर
फेरि अगाडिको ब्रेक लागेन त,
तान्दै मरेन यार। अर्को बाटो पऱ्यो भए चाहिँ यस्तो डेन्जर त भएन, तर एकदमै यस्तो यो साइडमा चाहिँ जे होस् यो सजिलो ठाउँमा पर्यो।
के भयो? अगाडिको ब्रेकै लागेन त। अँ
यदि तल यस्तो नभएको साइड होइन, डरलाग्दो ठाउँहरू कति ठाउँहरू चाहिँ डरलाग्दै हुन्छ, छेउ नभएको ठाउँहरूमा परेको भए चाहिँ अहिले गाह्रो हुन्थ्यो हामीलाई।
के भएको यार?
त्यो चाहिँ होस् बाँचियो यार, केही भएन, बाइकमा चाहिँ लड्यो।
अगाडिको ब्रेक किन लागेन? सट्टै भरे ब्रेक लागेन, ब्रेक नलागेपछि
सो
एकछिन है।
हट डेन्जर या, सरी।
हैट, के भयो यो देश?
हेर त बाइक कस्तो ब्रेकै नलाग्दो रहेछ। यो तातेपछि चाहिँ यो डिस्क ब्रेक हो, यो मेरो
हामी त एकछिन त बसेको।
BS6 को होइन। अनि
आठा अँ
अगाडि चाहिँ मेरो के भन्छ त्यो, के ब्रेक भन्छ त्यसलाई,
हो, काटेछ। स्ट्यान्ड छ,
एभिएस छ होइन, अगाडि एभिएस छ मेरो।
कस्तो तातो,
एभिएस पनि तातेर ब्रेक लागेन।
ए दामी हो।
भनेपछि तपाईँहरू यात्रामा बाइक यदि त्यसले ओह्रालोमा धेरै ब्रेक हान्दै हान्दै जाँदाखेरि चाहिँ ब्रेक नलाग्ने डर हुन्छ तातेपछि।
भनेपछि पछाडिको ब्रेक
त्यसै कारण तपाईँ अहिलेसम्म मैले कहीँ रोकेको छैन नि त। म बल्खुदेखि हिँड्दा, बल्खु के हामी बुढानीलकण्ठदेखि नै मैले कहीँ पनि रोकेको छैन, स्टप गरेको छैन, सरासर हिँडेको भएर त्यो तात्यो, तातेको कारण यस्तो ब्रेक लागेन।
ब्रेक लागेको लागेकै भयो होइन, ब्रेक पनि लागे लागै भयो नि त। ब्रेक हानेको हानेकै आयो नि त होइन, गियरले नै उ गर्नु
धन्न धेरै डेन्जर मोड वा अरू एकदमै न डेन्जर बाटोमा परिएन।
हैट, स्ट्यान्ड।
जस ठिकै छ, अब लाग्नुपर्छ होला, हल्का घिस्रियो।
तर छोडेर सुर्र गएको भए गएको गाई हुने म होइन, तर ब्रेक चाहिँ लागेको थिएन कि।
फिलिपको खुट्टा लामो भएर चाहिँ बाँचियो भनौँ न एक प्रकारले।
तर यहीँ ठिक छ, यहीँ जोतेको ठिक भयो।
फिलिप पछाडि उसको खुट्टा चाहिँ धेरै लामो छ, मभन्दा हल्का अग्लो छ भाइ, त्यसले सजिलो भयो।
हैट, जाउँ त ल, केही हुँदैन, बिस्तारै जाउँ त्यसो।
तर पनि केही भएन हामीलाई, परमेश्वरलाई धन्यवाद होस्, एकदमै सुरक्षित भइयो,
यसले उ गर्यो नि त। एकछिन है,
एक्सिडेन्टबाट पनि बाँच्यो है।
यस्तो हुँदो रहेछ त है।
ओके, सो अब लागौँला, केही छैन, ठिकै छ, बिस्तारै जाँदाखेरि हुन्छ होला।
पहिलोचोटि हो यो बसेर
अनि ल है त, बिस्तारै जानुपर्छ होला।
मैले पनि
यहाँबाट हामी बिस्तारै लाग्छौँ, रोकेर बस्दाखेरि टाइम जान्छ, किनभने रोक्न मिल्ने समय छैन मेरो। हामी 8 बजे हेटौँडा पुग्नुपर्ने छ। सो हामी त्यही तरिकाले के अरे 8 बजे हेटौँडा भने 9 बजे हामी सौरा पुग्नुपर्ने हो।
ब्रेक भन्दा गियरले नै कन्ट्रोल गरेको।
खासमा सौरा जाँदैछु, चितवन। सो यो बाटो म जाँदैछु। त्यसैले तपाईँलाई मैले अघि भन्दै थिएँ होइन, तपाईँ उताको बाटोभन्दा यो बाटो पक्रिनुहोस्, अहिले यो बाटो राम्रो छ, सबै पिच बाटो बनेको छ, अनि इजी पनि छ।
एकदम ओह्रालो फेरि है।
अनि होइन उताको भन्दा उता चाहिँ तपाईँ धेरै गाह्रो छ अहिले। अनि तर तपाईँ नारायणघाटदेखि के अरे मुगलिनदेखि नारायणघाटसम्म त राम्रो छ बाटो होइन। यस्तो ठाउँमा परेको भए यो गार्डरेल मात्र भएको ठाउँमा र उता बिरालो परेको ठाउँमा भए चाहिँ हामी खस्थ्यो क्या आज। तर जे होस्, ठुलो ठुलो डेन्जरबाट बाँचियो। सो तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु होइन, अब एकदम यो बाटो हिँड्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब यहाँबाट सिसनेरी आउनलाई नजिकै छ जस्तो लाग्छ यो ठाउँबाट।
मैले त लागेको थियो अलिअलि ल है। मैले त्यहाँ ब्रेक लगाउँदाखेरि ब्रेक ठिकै लागेन, भयो।
यहाँ चाहिँ यो एक ठाउँ मात्र हो पेट्रोल पम्प है। तपाईँ उताबाट बल्खुबाट भित्र यता आइसकेपछि यहीँ मात्र हो पेट्रोल पम्प। उता हेटौँडातिरबाट आउँदा पनि यदि सिसनेरीको बाटो आउनुभयो भने यही मात्र हो पेट्रोल पम्प। अन्य अर्को बाटोमा त कहीँ पनि पेट्रोल पम्पै छैन होइन, तर यो बाटोमा चाहिँ यहाँ मात्र छ। तर यो बाटो धेरै राम्रो बनेको छ प्रियहरू, साथीहरू। सो तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, अनि तपाईँले यो भिडियो हेर्नुहोस्, अनि यो भिडियोबाट नै तपाईँले थाहा पनि पाउन सक्नुहुन्छ बाटोको अवस्थाहरू। अनि बाटो सबै राम्रै छ, एक दुई ठाउँमा एकदमै कम्ती ठाउँमा मात्रै यो बाटो बिग्रेको छ। अनि यहाँबाट त तपाईँ नारायणघाटसम्म मजाले जानु पाउनुहुन्छ। उता जानलाई होइन, पश्चिमतिर जानलाई, यदि बुटोलतिर पोखरा जानको लागि त अब यहाँ यताबाट जान त अलिक गाह्रै हुन्छ, पोखरा जान, पोखरा साइड जान।
उसमा त ब्रेक लाग्दैन क्या। गोल्डिङ हुन्छ नि, गोल्डिङमा
यदि तपाईँ बुटोलतिर जाने हो भने पनि यो बाटो पक्रिनु भयो भने पनि बेस्ट हुन्छ। तपाईँ नारायणघाटसम्म आनन्दले जान सक्नुहुन्छ होइन, कुनै रोकावट बिना भनौँ न होइन।
एकदम ओह्रालो डेन्जर हो,
बाटो यस्तो दामी छ, कति ठाउँमा यो ढलानको बाटो छ होइन, कति ठाउँमा पिच छ, अनि एकदमै राम्रो बाटो बनेको छ प्रियहरू साथीहरू।
यस्तो डेन्जर छ कि साह्रै यहाँदेखि एकैचोटि तल खोलामा
सो मैले तपाईँलाई यो भन्दै थिएँ, यो बाटो चाहिँ म धेरै वर्ष अगाडि देखि म हिँडेको, तर कहिले पनि यहाँ पिच चाहिँ कहिले देखेको थिएन मैले, कहिले भनौँ न अब 20 वर्ष।
फेरि एकैचोटि उकालो।
सो हाम्रो देशको विकास चाहिँ साह्रै स्लो छ। यो अवस्थाले हो भन्ने हो भने त हाम्रो देश होइन कहिले पनि विदेश जस्तो हुन सक्छ। सिसनेरी तल देख्नुहुन्छ, सिसनेरी, वाउ, बाटो पनि एकदमै स्मुथ छ होइन, काहीँ पनि तपाईँ स्मुथ छ बाटो।
सिस्नेरी भनेको ठाउँ हो यो। सिस्नेरी भन्छ नि।
कारहरू मजाले यहाँ तपाईँ कारहरू 50 देखि 60 को स्पिडमा मजाले हिँड्न सक्नुहुन्छ होइन। अनि अलि उता तल सिसनेरीदेखि फेरि तपाईँ हेभी भन्ने ठाउँसम्म त, सिसनेरीदेखि हेभी भन्ने ठाउँसम्म अर्थात् त्यो ड्यामसम्म त मजाको बाटो छ त्यो त। त्यो झन् त्यहाँ तपाईँ लगभग लगभग मजाले कुदाउन पाउनुहुन्छ होइन, तराई जस्तै। अलिअलि उ त छ, घुम्तीहरू त छ, तर धेरै छैन। र यो बाटो 20 वर्षपछि यसरी बनेको देख्दाखेरि चाहिँ खुसी पनि छु, तर दुःखको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो देशमा विकास हुन धेरै वर्ष लाग्दो रहेछ। अनि यो चाहिँ साह्रै दुःख लाग्दो कुरा पनि छ। अनि यो त मलाई जहाँसम्म लाग्छ 20 वर्ष अगाडि भनौँ, 20 वर्ष नभए पनि 20 वर्ष अगाडि नभए पनि लगभग लगभग 15 वर्ष अगाडिसम्म यो पिच बनेको भए हेटौँडा र काठमाडौँ धेरै नजिक हुन्थ्यो होइन। अहिलेसम्म बाटोहरू राम्रो हुन्थ्यो होला, विकासहरू भइसक्थ्यो होला, यो ठाउँ ठाउँमा विभिन्न प्रकारका होइन उहरू बनिसक्थ्यो होला, थुप्रै योजनाहरू निर्माण गर्न सकिन्थ्यो होला। बाटोले नै देश विकासको बाटो चाहिँ मेरुदण्ड हो भन्छ होइन। त्यसैले बाटो बन्यो भने नै देश विकास हुन्छ चाँडो। सो अफकोर्स चाँडो विकास हुन्छ। जस्तो अहिले पहिला पहिला हेटौँडा पुग्नको लागि चाहिँ 5 घन्टा 6 घन्टा लाग्थ्यो यही बाटो होइन। यही बाटोमा म हिँड्दाखेरि 6 घन्टा लागेको पनि त्यो 5 घन्टा त मिनिमम लाग्थ्यो होइन। अनि अलिकति रेस्ट गर्यो, ढाड दुख्ने हुन्थ्यो, गाडीहरू बिग्रिन्थ्यो, अनि एकदमै काम थिएन। तर अब अहिले त भनौँ न तपाईँ लगभग 2.5 घन्टामा तपाईँ मजाले हेटौँडा पुग्न सक्नुहुन्छ यो बाटो आउनुभयो भने। अझै तपाईँ माता तीर्थको बाटो पनि यसरी पिच बन्यो भने त 2 घन्टामा तपाईँ हेटौँडा पुग्न सक्नुहुन्छ। कहाँबाट भन्दाखेरि 2 घन्टामा चाहिँ कहाँबाट 2 घन्टामा तपाईँ पुग्न सतुङ्गल भन्ने ठाउँबाट, सतुङ्गल होइन नाइकाभन्दा मुनि सतुङ्गल छ थानकोट मुनि होइन, त्यहाँबाट तपाईँ सतुङ्गल भन्ने ठाउँबाट तपाईँ हेटौँडा पुग्नलाई 2 घन्टामा पुग्न सक्नुहुन्छ। किनभने जम्मा 64 किलोमिटर छ क्या त्यो हेटौँडासम्म चाहिँ, सतुङ्गलबाट हेटौँडासम्म चाहिँ 64 किलोमिटर छ क्या, 64 किलोमिटर। सोच्नुहोस्, 64 किलोमिटर हो। त्यसै कारण तपाईँ 2 घन्टामा त मजाले पुग्न सकिहाल्नुहुन्छ। 2 घन्टा त्यो एकदमै भनौँ न लेट गर्दाखेरि पनि 2 घन्टा सरासर तपाईँ सतुङ्गलबाट हिँड्नुभयो भने त हेटौँडा तपाईँ 1.5 घन्टा, 1.5 घन्टाको बाटो भनौँ न, एभरेजमा 40को स्पिड मात्र राख्नुभयो भने पनि 40-60 हुन जान्छ, 1.5 घन्टा 35 मिनट, 1 घन्टा 35 मिनटमा पुग्न सक्नुहुन्छ वास्तवमा हेटौँडा चाहिँ। यो सिसनेरी बजार, अनि यहाँ चाहिँ प्रहरी चौकी पनि छ, सानो बजार छ यो। अब यहाँबाट हेभीसम्म चाहिँ लगभग लगभग सिधा बाटो छ, सम्म बाटो छ, ओह्रालो उकालो छैन। त्यसकारण यहाँबाट चाहिँ यहाँ अलिकति ग्राभलिङ छ, यो पिचै जस्तो भइसकेको छ हेर्नुहोस् त, लगभग अब यहाँ कहिले पिच हुन्छ होला। अनि र यो चाहिँ लगभग 40 50 60 70 80को स्पिडमा, 60को स्पिडमा तपाईँ मजाले आरामले हिँड्न सक्नुहुन्छ यो बाटो। अनि त्यसो हुँदाखेरि त तपाईँ एभरेजमा 40को स्पिड राख्नुभयो भने पनि 2 घन्टामा त मजाले पुग्ने ठाउँ हो हेटौँडा होइन। 80 किलोमिटर हो टोटल यो बाटो चाहिँ, यो बाटो चाहिँ 80 किलोमिटर हो। उताको बाटो 64 किलोमिटर सतुङ्गलदेखि मातातीर्थ हुँदै तपाईँ फाखेल हुँदै अनि ड्याम निस्केर तपाईँ जानुभयो भने 64 किलोमिटर हो। अनि फेरि फाखेलको बाटो फर्पिंग फाखेल ड्याम निस्केर तपाईँ जानुभयो भने त्यो बाटो चाहिँ मलाई जहाँसम्म लाग्छ 74-75 किलोमिटरको छ त्यो चाहिँ, त्यो अलिकति बेसी नै छ होइन। योभन्दा चाहिँ छोटो हो फेरि फाखेलको बाटो, सिस्नेरीभन्दा 5-6 किलोमिटर चाहिँ छोटो बाटो हो उता फाखेलको बाटो। र यदि चन्द्रागिरीतिरबाट जानुभयो, चन्द्रागिरी चितलाङ मार्खु हुँदै जानुभयो हेटौँडा भने चाहिँ त्यो बाटो अलिकति मलाई एक्ज्याक्ट यति भनेर किलोमिटर भनेर थाहा छैन, तर जहाँसम्म लाग्छ त्यो पनि 74-75 किलोमिटर हुनुपर्छ।
सो सबैभन्दा छोटो बाटो चाहिँ सतुङ्गलको बाटो हो।
यो लम्बाइ त भएको छैन, खुट्टा चाहिँ तिम्रो लामो छ है।
सतुङ्गलदेखि माता तीर्थ हुँदै फाकेल निस्केर अनि ड्याम भएर हेटौँडा निस्किने बाटो चाहिँ तपाईँको सबैभन्दा छोटो बाटो 64 किलोमिटर र कलङ्कीबाट 68 किलोमिटर हुँदो रहेछ। कलङ्कीबाट सतुङ्गल 4 किलोमिटर छ अनि सतुङ्गलबाट 64 किलोमिटर हेटौँडा गर्दा कलङ्कीबाट तपाईँ यदि कलङ्कीबाट हिसाब गर्ने हो भने कलङ्कीबाट हेटौँडा चाहिँ हाम्रो काठमाडौँको कलङ्की है, यता पनि कलङ्की छ एक ठाउँमा होइन, योभन्दा अलिक माथि तल गए उता गएपछि। सो यहाँ चाहिँ तपाईँले कलङ्कीदेखि हेटौँडा चाहिँ 68 किलोमिटर मात्र हो। तर यो चाहिँ बल्खुदेखि हिसाब गऱ्यो भने चाहिँ बल्खुदेखि त्यहाँ पुग्नको लागि चाहिँ 80 किलोमिटर छ, 80 82 किलोमिटर भन्छ, 82 किलोमिटर, तर मलाई जहाँसम्म लाग्छ 80 किलोमिटर छ यो। त्यसैले साथीहरू तपाईँहरू चाहिँ यो बाटो अहिले चाहिँ एकदम राम्रो छ। विभिन्न ठाउँहरूमा अलिअलि ठाउँहरूमा चाहिँ यो अलिअलि बाटोहरू बन्दैछ। सो तपाईँलाई होइन त्यति गाह्रो छैन, कठिन छैन, अलिकति अलिकति मात्र छ। अब फेरि पिच आइहाल्यो होइन, ढलान आइहाल्यो। सो यो बाटोमा अहिले एकदमै राम्रो बाटो बनेको छ। तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू पनि यो बाटो हिँड्न सक्नुहुन्छ आरामले, अनि राम्रो छ बाटो। अघि मैले भन्दै थिएँ उता नौबिसे मुगलिन मलेखु मुगलिनको बाटो, गजुरीको बाटो जुन छ त्यो बाटो स्किप गर्ने हो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। यदि नारायणघाट जानलाई पनि तपाईँ यो बाटो हिँड्नुभयो भने बेटर हुन्छ। अब अफकोर्स हेटौँडा जानलाई त त्यताबाट घुमेर आउने त आवश्यकतै भएन होइन। तपाईँ उताबाट यदि हेटौँडा आउने हो भने लगभग 200 किलोमिटर हुन आउँछ होइन। 200 किलोमिटर किन हिँड्ने तपाईँ, यो जबकि यो बाटो जम्मा 80 किलोमिटर हिँड्न पाउँछ, अनि तपाईँ किन बेकारमा बेसी फ्युल खर्च गर्ने होइन। 200 किलोमिटर भनेको कम होइन, त्यहाँ 120 किलोमिटर कमी हुन आउँछ उताको बाटो हेटौँडा आउन त चान्सै भएन। तर यदि तपाईँ यो बाटो उता नारायणघाट यदि तपाईँ आउनुहुन्छ भने पनि यही बाटो तपाईँ आउनुभयो भने पनि लगभग लगभग एभरेजमा बराबर बराबर पर्छ। 4 किलोमिटर यो बेसी हुन्छ है, 4-5 किलोमिटर भनौँ न त्यो छ। सो साथीहरू, अनि म विश्वास गर्छु तपाईँले यो भिडियो हेरेर, यहाँ बजारहरू सानो सानो बजारहरू छ, धेरै ठुलो बस्ती त छैन यो बाटोमा चाहिँ, तपाईँले धेरै ठुलो बस्तीहरू भेट्नुहुने छैन, सिटीहरू भेट्नुहुने छैन। अनि तर यो बाटो तर पनि अब छोटो बाटो भएको कारण त्यति समस्या पर्दैन, अरू केही पनि चाहिँदैन। अब पेट्रोल खर्च नै 2 लिटरमा म हेटौँडा पुग्छु बल्खुदेखि होइन। 2 लिटर मेरो 42 देखि 45 किलोमिटरको एभरेज छ माइलेज होइन यसको, भनेपछि त 2 लिटरमा तपाईँ हेटौँडा पुग्नुहुन्छ यहाँबाट। सो 2 लिटर मोटर बाइकमा दुईजना जानुभयो भने 200 200 400 भनौँ न, 400मा तपाईँ 200 पनि छैन, 175 रुपियाँ होइन, 170 भनौँ न, 170 170 गर्दाखेरि 340 हुन आउँछ होला। 340 रुपियाँमा तपाईँ दुईजना हेटौँडा आउनु भने, एक्लै आउने हो भने पनि 340 400 रुपियाँमा तपाईँ हेटौँडा आइपुग्न सक्नुहुन्छ बाइकमा। सो यो बाटो एकदमै गुड छ, फ्यान्टास्टिक छ, राम्रो छ। सो तपाईँलाई म सिन पनि राम्रो छ। यहाँ एउटा झरना पनि यस्तो दामी झरना मैले देखेको थिएँ अनि होइन, धेरै राम्रो छ यो बाटो। स्थानीय सरकारले अझै पहल गर्यो भने अझै राम्रो हुने सम्भावना छ यो ठाउँहरू होइन, यति राम्रो ठाउँहरू पनि छ। अनि हेर्नु त कति राम्रो छ बाटो, कहीँ पनि धेरै बिग्रेको बाटो छैन होइन। अनि एक दुई ठाउँमा चाहिँ पहिरो गएको छ अनि राम्रो छ यो बाटो, सजिलो छ एकदम आरामले। तपाईँ यो म 50-60 स्पिडमा हिँडिरहेको छु, कुनै हिचकिचाहट छैन। सो ल हेर्नु यो बाटो एकदम दामी बनेको बाटो, सिन पनि हेर्नु कति राम्रो छ, सिन पनि राम्रो छ, बाटो पनि राम्रो छ। सो तपाईँ उहाँ हेटौँडासम्म नै यस्तै छ बाटो होइन, तपाईँलाई गाह्रो हुँदैन यो बाटो यदि तपाईँ हिँड्नुभयो भने गाह्रो हुँदैन। सो तपाईँ अब चाहिँ तपाईँ नारायणघाट जानलाई पनि यो बाटो युज गर्न सक्नुहुन्छ तपाईँ होइन। अब यदि चितवनको विभिन्न ठाउँहरूमा यो बाटो प्रयोग गर्न सक्नुहुन्छ।
उताबाट नारायण अहिले त्यो बाटो हाइवे ठुलो बनाउँदैछ, बाटो बढाउँदैछ। सो त्यो बाटो नबढुन्जेल चाहिँ हैन, यदि उता बाटो बढेपछि राम्रो भएपछि त उताको बाटो ठिक हुन्छ। तर अहिले चाहिँ तपाईँ यहाँ खेप्नु पर्दैन केही भनौँ न। तपाईँ अझै बेलुका तपाईँ यात्रा गर्नुभयो, बिहान यात्रा गर्नुभयो, गाडी पनि यहाँ धेरै चल्दैन हैन, एकदमै डेन्जर गाडीहरू आउँदैन, ठुल्ठुलो गाडीहरू, ट्रकहरू यो बाटो हिँड्दैन। हामी जस्तो मोटरसाइकल, कारहरू हैन, कार भएकोहरू, सानो गाडीवालाहरू यो बाटो हिँड्नुभयो भने सेफ्टी छ हैन, अनि आरामले तपाईँ हिँड्न सक्नुहुन्छ, धेरै गाडीहरू हिँड्दैन यसमा। अनि अर्को चाहिँ सबैभन्दा राम्रो चाहिँ के छ भने हेटौँडाको बाटोहरू भने धेरैवटा अप्सनहरू छ, जसले गर्दा अब जस्तो सुमोहरू धेरै जस्तो उता टिका भैरवको बाटो हिँड्छ हैन, टाटा सुमोहरू। अनि बिहान त यता आउँदै आउँदैन हैन, यता उताबाट लगभग लगभग 7-8 बजेसम्म त यो बाटो उताबाट आउने एउटा पनि गाडी आउँदैन। त्यसो हुँदाखेरि तपाईँ बिहानको जुन 4 बजेदेखि 5 बजे हैन, 5 बजे तपाईँ घरबाट निस्केर तपाईँ यात्रा गर्नुभयो भने 7-8 बजे तपाईँ मजाले हेटौँडा पुग्न सक्नुहुन्छ, कुनै भनौँ न गाडीहरूको बाधा बिना भनौँ न हैन, त्यो यस्तो छ। त्यसैले गर्दाखेरि त्यो बाटो चाहिँ एकदमै राम्रो छ, एकदमै फ्यान्टास्टिक बाटो छ। यहाँ कुनै अब यो तपाईँलाई अलिकति फास्ट गरौँ भनेर मैले सोचेको थिएँ, म फास्ट गर्छु होला, थाहा छैन मलाई फास्ट गर्नुपर्ने, त्यो भयो भने चाहिँ अलिकति बेटर हुन्छ होला, थोरै स्पिड है ल है त। सो यो अलि स्पिडमा बाटोहरू चाँडो पुगिन्छ। सो हामीले यो बाटो तपाईँलाई एक दुई ठाउँमा यस्तरी बिग्रेको छ, यो यसरी हैन, केही ठाउँहरूमा तर धेरै छैन भनौँ न, यस्तै 50-60 मिटर 100 मिटर हैन, त्यति मात्र बिग्रेछ, फेरि दामी बाटो आइहाल्छ, समस्या छैन। यो बाटो एकदमै राम्रो छ। सो तपाईँहरू चाहिँ यो बाटो लाई प्रयोग गर्नुहोला भनेर म रेकमेन्डेसन गर्न चाहन्छु। अनि यदि तपाईँलाई अझै अरू जानकारी यो बाटो सम्बन्धी केही जानकारीहरू चाहिन्छ भने प्लिज तपाईँले कमेन्ट गर्नुहोस् अनि तपाईँले लाइक गर्नुहोस् हैन, म अझै तपाईँलाई डिटेलमा यो बनाउने कोसिस गर्छु। अर्को छ मसित यसको भिडियो, फर्केर आएको भिडियो पनि छ मसित, यही बाटो म फर्केर आएको अर्को पटक चाहिँ हैन, त्यो यहाँ केही ठाउँमा यसरी पहिरोहरू पनि गएको छ यो बाटोमा जान चाहिँ, तर पनि बन्द चाहिँ हुँदैन यो बाटो। अहिले राम्रो चाहिँ पहिरोहरू चाहिँ विभिन्न ठाउँमा गइरहेको छ है। सो यहाँ एउटा झरना पनि म तपाईँलाई देखाउँछु सानो, यसरी यहाँनिर यो चाहिँ पहिरै गएको, पुरै बाटो बनिसकेपछि पहिरो गएको हो यो। कति ठाउँमा चाहिँ यसरी यो डेन्जर छ यो बाटोहरू, केही ठाउँहरूमा चाहिँ अलि डरलाग्दो नै छ। सो तपाईँले यहाँनिर चाहिँ एउटा सानो झरना छ, राम्रो छ, हेर्नु त यो कस्तो राम्रो झरना है। यहाँ अलिकति सानो मात्र छ, त्यो पानी बर्सात हुँदाखेरि त एकदमै ठुलो आउँछ यो बाटो। अनि यहाँनिर एउटा अर्को म तपाईँलाई जानकारी दिन चाहेँ, यहाँ यो ठाउँ चाहिँ अब भनौँ न हेभी पनि भन्छ यो ठाउँलाई, सायद अलिकति तल गएर एक किलोमिटर जति तल, यही चाहिँ फाखेलबाट आएको बाटो चाहिँ यहाँ जोडिएको छ। हेर्नुहोस् है, यहाँ माथिबाट यो माथि राइट, मेरो राइटतिर तपाईँले हेर्नुभयो भने चाहिँ यो बाटो चाहिँ तपाईँले हो, यो सानो बजार छ अनि यो बजारमा निस्किन्छ। यो यहाँनिर आएर चाहिँ फाखेलको बाटो जोडिन्छ, सिसनेरी र फाखेल, सिसनेरीबाट आएको बाटो र फाखेलबाट आएको बाटो यही हाम्रो जोडिन्छ। यो चाहिँ फाखेलबाट आएको यही बाटो हो राइटतिर हैन। अब यो चाहिँ हेभी हो, यहाँनिर एउटा फुटबल ग्राउन्ड पनि छ, एकदमै राम्रो लाग्छ यो ठाउँ मलाई, एकदमै सानो छ, सानो उपत्यका जस्तो, तर एकदमै राम्रो लाग्ने ठाउँ हो। यहाँ चाहिँ मनपर्ने ठाउँमध्ये भनौँ न, यो बाटोमा हिँड्दाखेरि मलाई यो ठाउँ चाहिँ मनपर्छ। सो अलिकति अगाडि आएपछि चाहिँ अब ड्याम देखिन्छ हैन, ड्याम जुन इन्द्र सरोवरको ड्याम, इन्द्र सरोवर भन्छ, इन्द्र सरोवरको ड्याम हैन, कुलेखानी ड्यामलाई हामी इन्द्र सरोवरको ड्याम भन्छ नि त। अनि यो पनि यहाँबाट देखिन्छ, अब भनौँ न यहाँनिरबाट देखिन्छ होला। यो जुन अब यो पुल छ यही पुल हो हैन, ड्याम चाहिँ यही हो, देख्नुभयो अब त्यो हो। यहाँ यो त्योबाट निस्किने पानी चाहिँ यही खोलामा आउँछ, यो पुल हो यो। अनि योबाट चाहिँ अब पुल क्रस भयो हामी यहाँबाट देउराली नजिकै छ, देउराली पुगुन्जेलसम्मलाई म फास्ट गरेँ है त। फेरि साथीहरू धन्यवाद, म फास्ट गर्छु है।
अनि यहाँबाट चाहिँ यो हेभी भन्छ यसलाई, हेभी भन्छ यो ठाउँलाई। अनि यहाँबाट चाहिँ डाँडागाउँसम्म चाहिँ एकदमै घुमाउरो बाटो हो यो हैन, एकदमै घुमाउरो, धेरैभन्दा धेरै घुमाउरो बाटो भएको ठाउँ हो। यहाँदेखि भीमफेदीसम्म नै भनौँ न हैन, लगभग भीमफेदीसम्म तपाईँ यहाँदेखि भीमफेदीसम्म चाहिँ एकदमै घुमाउरो छ बाटोहरू। यो ठाउँमा चाहिँ तपाईँ 35, 30 देखि 40 को स्पिडभन्दा धेरै नकुद्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई यो ठाउँ है। तर यहाँ टाटा सुमोहरू यति स्पिड आउँछ कि मानिलिउँ होइन, उनीहरू मात्रै हिँड्ने जस्तै गरेर कुदाएर आउँछ यहाँ चाहिँ। सो तपाईँ एकदमै सेफ्टी रूपमा यहाँ हिँड्नुपर्ने हुन्छ यो बाटोमा चाहिँ। मैले तपाईँलाई जानकारी दिन चाहेको चाहिँ यो साँघुरो पनि छ फेरि बाटो होइन, एक लेन मात्र छ। सो दुईवटा गाडी मुस्किलले, दुईवटा गाडी, ठुलो गाडी भयो भने त मुस्किलले पास हुन्छ। त्यसै कारण यो बाटो चाहिँ तपाईँ एकदमै केयरफुल्ली हिँड्नुभयो भने हुन्छ। त्यो म्याक्सिमम् एक्सिडेन्टहरू हुने सम्भावनाहरू यो ठाउँमा छ होइन। अनि यो बाटो चाहिँ घुमाउरो धेरै छ, हेर्नुहोस् न अहिले होइन। तपाईँले अब यो स्लो मैले गरिनँ, अलिक फास्ट नै गरेँ, तर पनि यो फास्टमा पनि तपाईँले देख्नुहुन्छ, याद गर्न सक्नुहुन्छ कति घुमाउरो छ भनेर होइन। यो बाटो डाँडा गाउँसम्म त्यत्तिकै घुमाउरो छ, डाँडा गाउँबाट भीमफेदीसम्म फेरि त्यत्तिकै सर्ट सर्ट गाडी आउँछ क्या, पुरै फेरि पुरै घुम्नुपर्छ क्या होइन। 160 भन्छ नि, 160 नै घुम्नुपर्छ। मोडहरू छ, त्यस्तो मोडहरू भएको कारण यो ठाउँमा चाहिँ तपाईँले एकदमै केयरफुल्ली ड्राइभ गर्नु हुनलाई म अनुरोध गर्छु। अनि तर यो बाटो फेरि राम्रो पनि लाग्छ फेरि के, एकदमै राम्रो पनि छ। अहिले चाहिँ बाटो बनेको कारण त यो बाटो चाहिँ धेरै पहिला बनिसकेको हो होइन, उता सिसनेरीको जस्तो होइन। यो बाटो चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ पहिल्यैदेखि यो बाटो चाहिँ पिच छ, अनि अहिले चाहिँ झन् राम्रो पिच भएको छ। पहिला योभन्दा साँघुरो थियो अझै होइन, एउटा मात्र गाडी अट्ने जत्रो मात्रै बाटो थियो। तर अहिले चाहिँ यो पछिल्लो समयमा चाहिँ मलाई लाग्छ 3-4 वर्ष भयो यो बाटो चाहिँ, 5 वर्षै भइसक्यो। यो बाटो चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो प्रकारले बनेको छ। अब चाहिँ हामी यहाँ डाँडा गाउँ आउन लाग्यौँ। अनि यो डाँडा गाउँ चाहिँ प्रायः जस्तो म यहाँ हेटौँडाबाट आउँदाखेरि पनि र उता काठमाडौँबाट हेटौँडा जाँदाखेरि पनि यो ठाउँमा चाहिँ बस्ने गर्छु। यो ठाउँ चाहिँ एकदमै चिसो होइन, चिसो ठाउँ छ, एकदमै चिसो हुन्छ। गर्मी महिनामा पनि जाडो हुन्छ यो ठाउँ चाहिँ, त्यस्तो ठाउँ छ यो चाहिँ। सो म प्रायः जस्तो यहाँ चाहिँ केही समय बिताउने गर्छु, खाजा खाने गर्छु। सो यहाँ बसेर चाहिँ हामी खाजा खाऊँ न त है। यो धेरै होटलहरू त छैन, 10-12 वटा होटलहरू छन् यहाँनिर, 10-12 वटा पनि छैन, मुस्किलले 10-12 वटा होला, 7-8 वटा होटलहरू, राम्रो होटलहरू छैन यहाँ। नर्मल एकदमै खाजा खानको लागि त ठिकै छ यो ठाउँमा चाहिँ। तर म प्रायः यहीँ बस्ने गर्छु। अरू अहिले त अलिक कम्ती भएछ यो होटल, राम्रो छ यो ठाउँ, ठिकै छ भनौँ न, राम्रो भन्दाखेरि पनि उचित छ यहाँनिर खाजा। तपाईँले जस्तो भेराइटिज अफ फुड तपाईँले पाउनुहुन्छ। हेर्नु त क्या दामी सिन, एकछिन यहाँ सिन पनि हेरौँ न होइन, सिन हेर्नेछौँ हामी थोरै। यताबाट चाहिँ हामी यो यहाँबाट सानो थोरै हिमालको ऊ पनि देखिन्छ, तर बादल लागेको छ यो ठाउँमा। यो ठाउँको जुन बादल लागेको छ उता, त्यो ठाउँ चाहिँ हिमाल। यस्तो दामी सिन हेर्नु न, यस्तो मजाको है, ब्युटिफुल यार। यहाँ त कस्तो ऊ त्यो पल्लो डाँडा त पारी त हो काठमाडौँ भने होइन, यता चाहिँ अब काठमाडौँ पऱ्यो। यो ठाउँ चाहिँ यसको होटलको लेफ्ट उता यो चाहिँ हेटौँडा साइड पऱ्यो। हेटौँडा साइडको आकाश र हाम्रो काठमाडौँतिरको आकाश। अनि यो चाहिँ फेरि यता पनि राम्रै छ बाटो त। अनि जस यहाँ खाजा खाएर हामी निस्किन्छौँ है त। ल खाजा खाएर आएर पनि हामी यहाँ तल आइसक्यौँ। यहाँ चाहिँ झरना देखिँदो रहेछ, मैले तपाईँलाई झरना देखाउन खोजेँ। यहाँ यो डाँडा गाउँबाट लगभग त्यस्तै 3 किलोमिटर जति मुनि आइसकेपछि यो झरना देखिँदो रहेछ। यहाँबाट चाहिँ अलिकति झरना हेरौँ न त है थोरै। मैले खाजा खाएको चाहिँ भिडियो यहाँ राखिनँ र बनाएको पनि छैन खासमा। म खाजा खाएको त्यस्तो कुराहरू चाहिँ प्रायः म भिडियोमा बनाउँदिनँ, मैले बनाएको छैन प्रायः जस्तो। यहाँ हेर्नु त यो झरना कस्तो दामी झरना छ। तर यहाँ जाने बाटो चाहिँ छैन कि, यहाँ हिँडेर पनि जाने बाटो यसो हल्का त्यो भएको भए चाहिँ यहाँसम्म गएर त्यो ठाउँमा तल जुन झरना यस्तो दामी हुन्थ्यो यार त्यो ठाउँ हेर्नु त। बाटो फेरि यस्तै हो होइन, डाँडा गाउँबाट देउरालीबाट तल आइसकेपछि पनि देउराली भन्छ त्यो ठाउँलाई, खादा ठाउँलाई। यो ठाउँ चाहिँ एकदमै घुमाउरो होइन। यो भीमफेदीसम्म चाहिँ यो बाटो एकदमै घुमाउरो छ साथीहरू। म हजुरलाई अनुरोध गर्छु ड्यामदेखि तपाईँ भीमफेदीसम्म केयरफुल्ली तपाईँ ड्राइभ गर्नुहोला। 40 म्याक्सिमम् 40, अदरवाइज 30 35 होइन, यतिमा हिँड्नुभयो भने राम्रो हुन्छ। म चाहिँ 40 45सम्म हिँड्छु प्रायः जस्तो यो बाटो। कहिलेकाहीँ चाहिँ कुद्छु पनि 50-60को स्पिडमा पनि थोरै 1 सेकेन्ड 2 सेकेन्डको लागि भनौँ न कुद्ने ठाउँहरू छ। तैपनि यहाँ चाहिँ तपाईँ यस्तो मोड छ, यस्तो घुमाउरो बाटो छ कि यो चाहिँ एकदमै घुम्दै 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 ओह्रालो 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 तपाईँ भीमफेदी पुग्नुहुनेछ। त्यसैले भीमफेदीसम्म चाहिँ तपाईँ एकदम होसियार हुनु। हेर्नु त सिन यति राम्रो है, यो बर्सातको समयमा हिँड्नु चाहिँ मजा लाग्छ। तर जस यस्तो केही यति थोरै छ, केही ठाउँहरूमा चाहिँ तपाईँ यहाँ चाहिँ 50-60 हुइत्तै कुदाएर फेरि स्लो गरिहाल्नुपर्छ है, धेरै ठाउँ छैन, अब फेरि मोड आइहाल्छ। त्यसैले यो बाटो चाहिँ तपाईँ एकदमै केयरफुल्ली हिँड्नलाई म अनुरोध गर्छु। यस्तो छ हैन। ल हामी भीमफेदी आइपुग्यौँ। मैले थोरै बाटोहरू छोडिदिएँ। र यो भीमफेदी बजार हो, नेपालको जस पुरानो नाम चलेको बजार हो। तर यता माथि लेफ्ट साइडतिर चाहिँ बजार एकदमै विस्तारित भएको देखिन्छ हैन। मैले यसको सिनहरू राखेन, मैले खिचेको छु, खास खिच्न चाहिँ यसको फोटोहरू मात्र भएको कारण मैले राखेन यहाँ। र यो चाहिँ एकदमै पुरानो बजार मध्ये चितवनको, के अरे मकवानपुरको पुरानो बजार मध्ये एउटा बजार हो। अनि धेरै यहाँबाट सुरुङ मार्गको कुराहरू होइन, काठमाडौँ निकाल्नलाई सुरुङ मार्ग काठमाडौँ निकाल्ने भन्ने कुराहरू, सुरुङ मार्ग नै छ भनेको कुराहरू पनि मैले सुनेको थिएँ होइन। सो यो बाटो चाहिँ एकदमै के अरे यो ठाउँ चाहिँ, यो बजार चाहिँ एकदमै पुरानो बजार भीमफेदी बजार हो साथीहरू। अनि यहाँ चाहिँ प्रशासनिक भवनहरूदेखि लिएर यो पहिला चाहिँ जिल्लाको सदरमुकामकै रूपमा थियो भनौँ न मकवानपुरको, अनि पछि मात्र हेटौँडा सरेको हो। अनि र यो लेफ्टतिर चाहिँ बजार धेरै विस्तारित भएको छ, राइटतिर चाहिँ सानो खोला छ है। सानो खोला भन्दा पनि यो राप्ती खोलामा मिल्न जाने खोला जस्तो लाग्छ मलाई राइटतिर। अनि उता लेफ्टतिरबाट पनि एउटा खोला आएको छ जुन चाहिँ राप्ती खोलामा मिल्न जान्छ, यो खोला पनि राप्ती खोला। अब यहाँबाट चाहिँ तपाईँ हेटौँडासम्म 20 किलोमिटरको बाटो हो। 20 किलोमिटर तपाईँ लगभग लगभग 50-60को स्पिडमा मजाले तपाईँ आरामले यस्तो दामी भन्नेलाई भने यहाँबाट यस्तै हो, सम्पूर्ण बाटो यस्तै हो। एक दुई ठाउँमा त्यो भत्केको त छँदैछ होइन, एउटा दुईवटा पुल बन्न बाँकी छ, अनि केही ठाउँहरूमा थोरै पिचहरू बाँकी छ। अदरवाइज यो बाटो सबै यस्तै राम्रो बाटो भएको छ। दुई लेनको बाटो छ, वाइडर छ यो अलिकति उताको भन्दा, के अरे माथि देउरालीको भन्दा यो बाटो होइन। देउरालीमा त एकदमै साँघुरो छ त्यो बाटो, तपाईँ एउटा गाडी कति ठाउँहरूमा त एउटा गाडी मात्र हिँड्छ, अनि मुस्किलले दुईवटा गाडी पास हुन्छ होइन। अनि कति ठाउँमा त एउटा मात्रै हिँड्नै पर्छ, रोक्नै पर्छ, अर्को गाडी पास हुने ठाउँ पनि छैन। त्यस्तो छ डाँडा गाउँदेखि देउरालीदेखि भीमफेदीसम्मको चाहिँ। र भीमफेदीदेखि हेटौँडासम्मको बाटो चाहिँ यो दुई लेनको बाटो, हाई स्ट्यान्डर्ड बाटो नै छ। यो अलिकति ठुलै देख्छु म, एउटा गाडी एक लाइनमा चाहिँ एउटा गाडी एउटा बाइक नै पास हुने खालको ठुलो लेन नै छ यो पनि होइन, एकदमै राम्रो छ। सो बाटो चाहिँ यस्तो दामी भएको कारण म तपाईँहरूलाई अनुरोध गर्छु, यहाँ यो बाटो चाहिँ तपाईँ हिँड्नुभयो भने अहिलेसम्म तपाईँले देख्नुभयो हेर्नु, म कटेर आएँ, तल आएँ, अझै तल आइसकिसकेको छु म। अनि भीमफेदीसम्म, अनि यहाँ पुल बन्दैछ, यहाँनिर जोडिँदैछ, त्यो पुल चाहिँ बन्न बाँकी बनिसकेको छ, तर अब बाटोमा जोडिन बाँकी मात्रै छ। कति ठाउँमा कति ठाउँमा बन्न पनि बाँकी भएको पुलहरू पनि छ। दुई ठाउँमा सायद यो बाटोमा दुई ठाउँ चाहिँ बन्न बाँकी छ। त यो बाटोको एउटा दुईवटा यहाँनिर भन्नुपर्ने चाहिँ तपाईँहरूलाई यस्तो हो, यस्तो खालको ड्राइभ के भन्छ स्पिड ब्रेकरहरू छ। यो चाहिँ अलिकति होसियार गर्नुपर्छ। यहाँनिर लगभग लगभग 6-7 ठाउँमा त्यो स्पिड ब्रेकर होइन, 5-6वटा एकै ठाउँमा भएको स्पिड ब्रेकर छ। त्यसमा चाहिँ तपाईँ अलिकति होसियार गर्नुहोला।
त्यसले चाहिँ अलिकति एक्सिडेन्ट हुने डर हुन्छ। ल हेर्नुहोस्, बाटो यस्तो दामी भएको छ कि एकदमै राम्रो बाटो छ। केही केही ठाउँहरूमा फेरि पहिरो यहाँ पनि छ, पहिरोहरू चाहिँ धेरै ठाउँमा नै गएको छ। मैले तपाईँलाई अहिले देखेको पनि यो बाटो एकदमै अब बल्ल गाडीहरू यहाँबाट देखिन सुरु गर्यो होइन, उता जाने काठमाडौँ जाने गाडीहरू बल्ल देखिन सुरु गर्यो यहाँ आएपछि। यहाँबाट त हेटौँडा पुग्नलाई त तपाईँले जम्मा 15देखि 20 मिनट लाग्छ, 15 मिनट होइन 20 मिनटै भन्नु न, 20 मिनटमा तपाईँ हेटौँडा पुगिसक्नुहुन्छ। हेटौँडाबाट त तपाईँ मजाले 80को स्पिडमा हिँड्नुभयो भने होइन, 80 त नर्मलै भयो, नर्मल प्रकारले 80को स्पिडमा हिँड्नुभयो भने तपाईँ हेटौँडादेखि नारायणघाट त 1 घन्टाको बाटो हो, 1 घन्टा मजाले पुग्न सक्नुहुन्छ है, मजाले 1 घन्टामा पुग्न सक्नुहुन्छ हेटौँडाबाट नारायणघाट। सो यहाँबाट 3 घन्टा राख्नुहोस्, त्यहाँबाट 4 घन्टामा नारायणघाट यो बाटो मजाले पुग्न सक्नुहुन्छ। सो तपाईँ उताको मुगलिनको बाटो किन हिँड्नु पर्यो अहिले होइन, आवश्यकतै छ जस्तो मलाई लाग्दैन। अनि यदि बाटो बनिसकेको छ भने पनि त्यो बाटो भन्दा यो बाटो हिँड्नुभयो भने लाइट र यो मोटरसाइकलवालाहरू चाहिँ अनि अलिक ठुलो गाडीहरू, हेभी गाडीहरू त यो बाटो आउनु भएन नै, हिँड्नुभयो भने अझै राम्रो, मतलब ट्राफिक छैन नि त यसमा तपाईँ ट्राफिक पाउनुहुन्न। त्यो बाटो एकदमै गाडी प्याक हुन्छ होइन, थुप्रै हिँड्छ नि त। अनि फेरि हेभी गाडीहरू हिँडेको कारण चाहिँ एक्सिडेन्टको धेरै जोखिम छ होइन, ठुलो ठुलो गाडीहरूले हामी बाइकहरूलाई हिर्काइदिने एकदमै डर छ, हिर्काएपछि हाम्रो ज्यान गयो। सो हामीले होसियारी हुनको लागि पनि यो बाटो नै प्रयोग गर्नुभयो भने म बाइकर्सहरूलाई चाहिँ यही बाटो युज गर्नलाई अनुरोध गर्छु होइन। यो बाटो सेफ्टी छ जहाँसम्म लाग्छ। तर यहाँ चाहिँ सुमोहरूको चाहिँ दादागिरी छ होइन, सुमोहरूको चाहिँ एकदम दादागिरी छ। सुमो चाहिँ एकदम शान देखाएर आउँछ, उसलाई म हुइकाउँछ यहाँ हो, तपाईँ होसियार हुनुपर्छ सुमोबाट चाहिँ। यो आर्मी ब्यारेक यहाँको कति सफा राख्छ है हाम्रो आर्मीहरूले चाहिँ, यस्तै सबै देशमा यस्तै आर्मीहरूले सफा राख्नु भए जस्तै होइन, सफा राख्यो भने त कस्तो दामी हुन्थ्यो यार, सफा हुन्थ्यो नेपाल देश। अनि यो बाटो चाहिँ यहाँ पनि स्पिड ब्रेकर 3 ठाउँमा छ तपाईँले यस्तो स्पिड ब्रेकर है। अब लगभग लगभग अब म हेटौँडा आइपुग्न लागिसकेको छु, मैले सबै भिडियो बनाएको छैन। यहाँको पुल आइपुग्यो, मलाई साह्रै मनपर्ने पुल हो यो। अनि यहाँपछि त हेटौँडा छोइहाल्यो। अनि यहाँसम्म सायद भीमफेदी नगरपालिका जस्तो लाग्छ, भीमफेदी नि गाउँपालिका हो कि नगरपालिका हो, भीमफेदी गाउँपालिका हो। यो पुल कट्ने बित्तिकै हेटौँडा बजार, यो हो बुद्ध चोक। यहाँबाट राइटतिर लाग्नुहोस्, राइटतिर जाँदाखेरि तपाईँ नारायणघाट जानुहुन्छ। यहाँदेखि 78 किलोमिटर नारायणघाट छ। सिधा गयो भने वीरगञ्ज जान्छ अनि अरू महेन्द्र हाइवे छुन्छ। धन्यवाद यो भिडियो हेर्नुभएको लागि। अनि सब्सक्राइब गर्नु, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अर्को भिडियो कस्तो खालको मनपर्छ भनिदिनु होला। धन्यवाद, धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएको लागि।